रातको 11:30 काठमाडौँ मस्त निन्द्रामा परिसकेको हुन्छ। यही मध्यरातमा काठमाडौँको मुटु मानिने माइतीघर मण्डलाको बीच हाइवेमा भने डोजर चल्न सुरु हुन्छ। पछिल्लो केही दिन यता यही निरन्तर यस्तै दृश्य देखिन्छ। गाडी एकदमै पातलो भएको मौकामा मध्यरातमा आखिर किन चलाइन्छ बीच सडकमा डोजर? यसको खास कारण मेलम्ची खानेपानीको पाइप बिछ्याउनका लागि मध्यरातलाई चुनिएको हो। दिनभर भिडभाड रहने स्थान भएकाले रातको 9 बजेपछि बाटोलाई वान वे बनाएर सडक खन्ने काम हुन्छ। रातभर सकिने स्थान खनेर पाइप राखिन्छ अनि बिहान 3 बजे पुनः बाटोलाई जस्ताको तस्तै बनाइन्छ। पाइप गाड्नका लागि 2 मिटर गहिरो खाडल खनेर पाइपलाई फिटिङ गर्ने समय लाग्ने गरेको र रातभर गरे पनि समय अपुग हुँदा काम ढिला हुने गरेको अनुभव कामदारसँग रहेको छ। तर व्यस्त सडकमा राति नै भए पनि भइरहेको कामले गति लिएको छ। माटोले खनेको पुरिए पनि पिचको काम भने बाँकी नै रहन्छ, जसले गर्दा गाडी गुडे पनि धुलो भने अटेको छैन। पिचको काम भने पाइप बिछ्याएर फिटिङ चेक गरेपछि मात्र गरिने गरेकाले पिच तत्काल नभएको कामदारहरूले बताउँछन्। मध्यरातमा सहर निदाइरहँदा माइतीघर मण्डला भने बेउजिन्छ सधैँ यसै गरी। राति फ्लडलाइटबाट केही त हुँदैछ भन्ने आभास हुन्छ। यद्यपि निकै लामो समयदेखि चर्चामा रहेको मेलम्ची समयमा नै पुरा नहुँदा अन्यलता भने अझै कायम छ। यद्यपि राज्यले चाहेमा राति होस् या दिउँसो 24 घण्टा काम हुन सक्छ भन्ने सन्देश भने माइतीघर मण्डलाको यो दृश्यले दिएको छ।